बलियो बिम निर्माण गर्नको लागि त्यहाँ अब डन्डी बाँध्दा र फर्माको काम गर्दा के के कुरामा ध्यान दिने। तपाईले घर निर्माण गर्दै हुनुहुन्छ भने प्लानिङ गरेर घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन् यो सम्पूर्ण कुराहरूलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 26। बिम भनेको चाहिँ जुन एउटा स्ल्याब हुन्छ र अब एउटा पिल्लर अथवा कलम हुन्छ, यो बीचको एउटा स्ट्रक्चरल मेम्बर हो जसले चाहिँ अब कलम हुँदै जुन त्यहाँ स्ल्याबमा आएको लोड हुन्छ त्यसलाई फाउन्डेसनमा लगेर विस्तार गर्न मद्दत गर्छ। र अब यो बिम निर्माण गर्नको लागि यसको मिनिमम साइज भनेको चाहिँ अहिले 9x14 अथवा 10x14 सम्मको चाहिँ हुन्छ। अथवा यो बिमको साइज चाहिँ तपाईको घरमा लोड कति आउँछ र कति तलासम्मको बनाउँदै हुनुहुन्छ, यस्तो विविध कुराहरूलाई आधार मानेर त्यहाँ स्ट्रक्चरल एनालाइसिस गर्दा पनि त्यहाँ चाहिँ अब बिमको साइज चाहिँ कति राख्ने भनेर थाहा हुन्छ। र अब यो बिमको हामीले जुन त्यहाँ राखिएको डन्डीहरू हुन्छ यसमा हेर्दा चाहिँ हामीले विशेष गरी जुन त्यहाँ बटम अथवा मेन बारहरू देख्छौँ, त्यस्तै अब टप बारहरू देख्छौँ, त्यस्तै अब त्यसमा चाहिँ स्टिरप पनि देखिन्छ र अब एक्स्ट्रा बारहरू पनि देखिन्छ। र अब त्यहाँ प्रयोग गर्ने डन्डी भनेको चाहिँ कम्तीमा पनि अब दुई तला 2.5 तलासम्मको घरको लागि पनि चारवटा चाहिँ कम्तीमै प्रयोग गर्नुपर्ने हुन्छ। र अब नगरपालिका अनुसार चाहिँ कतै अब चारवटा कम्तीमा पनि 16वटाको अथवा दुईवटा 12 दुईवटा 16को डन्डी चाहिँ प्रयोग गरिएको हुनुपर्छ। वा अब त्यहाँ प्रयोग हुने डन्डी चाहिँ कति साइजको र कतिवटा भन्ने कुरा चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्दा नै त्यहाँ आएको हुन्छ, त्यही अनुसार ड्रोइङ हुन्छ र अब ड्रोइङमा भए अनुसार नै त्यहाँ चाहिँ अब फिल्डमा पनि हुनुपर्छ। र यसरी अब त्यहाँ डन्डी राखिसकेपछि त्यसमा चाहिँ स्टिरप अथवा चाहिँ जुन त्यो वरिपरि घुमेको रिङ हुन्छ त्यो पनि राखिएको हुनुपर्छ। यो चाहिँ विशेष गरी अब बिचमा चाहिँ 6 इन्चको स्पेसिङमा र अब जुन इन्ड हुन्छ सपोर्टहरूतिर चाहिँ 4 इन्चको स्पेसिङमा हुनुपर्छ। र यसको लागि चाहिँ हामीले 8 mm को डन्डीलाई घुमाएर प्रयोग गरेको हुन्छौँ। र त्यसै गरी अब बिममा चाहिँ हामीले ल्याप गर्नु पर्यो अथवा चाहिँ एउटा डन्डी सकियो अब त्यसमा नयाँ डन्डी गाँस्नु पर्यो भने चाहिँ हामीले अब त्यहाँ 50D अथवा चाहिँ यदि अब त्यहाँ 12 mm को डन्डी छ भने चाहिँ 60 सेन्टिमिटर चाहिँ त्यसलाई अब पुरानोसँग खप्ट्याउनु पर्ने हुन्छ। र त्यसै गरी अब यो बिममा चाहिँ एक्स्ट्रा बारहरू पनि प्रदान गरिएको हुन्छ। विशेष गरी यो बिमको बिचको तल्लो भागमा चाहिँ हामीले L/2 अथवा एउटा 4 मिटरको हाम्रो बिम छ भने चाहिँ त्यसको 2 मिटर जति चाहिँ हामीले बटममा एक्स्ट्रा बार प्रदान गरेका हुन्छौँ। त्यसै गरी अब माथिल्लो सपोर्टको इन्डतिर चाहिँ L/4 अथवा 1-1 मिटर चाहिँ हामीले इन्डतिर टपको लागि एक्स्ट्रा बारहरू प्रदान गरेको हुन्छौँ। र अब यो डन्डी चाहिँ कसरी काट्ने, कसरी बङ्गाउने, कतिवटा प्रयोग गर्ने, कति साइजको राख्ने, यस्तो कुरा चाहिँ सबै त्यो हाम्रो स्ट्रक्चरल एनालाइसिस गरेर जुन रिपोर्ट आएको हुन्छ त्यसमा उल्लेख गरिएको हुन्छ। र अब त्यही अनुसार साइटमा काम गर्नको लागि वर्किङ ड्रोइङ पनि बनाइएको हुन्छ, त्यही ड्रोइङमा पनि हामीले देख्न सक्छौँ। र त्यसै गरी अब यो बिममा प्रयोग गर्ने जुन फर्मा छ यसको कुरा गर्दा चाहिँ धेरैजसो हामीले 18 देखि 19 mm को वाटरप्रुफ प्लाई प्रयोग गरेको हुन्छौँ। र अब यो प्लाईहरू लगाउँदा चाहिँ त्यो फर्मा लगाउँदा त्यहाँ चाहिँ राम्रोसँग तेल लगायो भने चाहिँ पछि अब त्यो निकाल्न पनि सजिलो हुन्छ, त्यस्तै अब फिनिसिङ पनि राम्रो देखिन्छ। र त्यसै गरी अब त्यो फर्माहरू लगाउँदा चाहिँ त्यहाँ राम्रोसँग टाइट हुनुपर्छ, केही त्यहाँबाट लिकेज हुने समस्या पनि हुनु हुँदैन र पछि त्यहाँ कम्प्याक्सन गर्दा अथवा ढलान गर्दा फुस्किने यस्तो समस्या पनि हुनु हुँदैन। त्यसलाई चाहिँ राम्रोसँग टेका लगाएर र राम्रोसँग फिट गरेर अड्याएको हुनुपर्छ। र त्यसै गरी अब यो बिममा चाहिँ जुन डन्डी र फर्माको ग्यापमा चाहिँ हामीले कभर प्रदान गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले 25 mm को कभर ब्लक प्रयोग गर्न सक्छौँ, जसले गर्दा चाहिँ पछि अब जुन त्यो बिमको डन्डी हुन्छ त्यो चाहिँ बाहिर एक्सपोज हुँदैन, जसले गर्दा चाहिँ त्यहाँ खिया लाग्ने अथवा कमजोर हुने समस्या पनि देखिँदैन। र यो थियो हाम्रो घर निर्माण सिरिजको एपिसोड 26। यसपछि चाहिँ तपाईँले अब स्ल्याबको लागि चाहिँ डन्डीहरू कसरी बाँध्नेदेखि फर्मा लगाउँदा चाहिँ के के कुरामा ध्यान दिने यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई यो सम्बन्धी केही सोध्न बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा कमेन्टमा तपाईँले स्ल्याब लेख्न सक्नुहुन्छ।